कारण र पाँचौँ मौसम र अन्य कारण। यी पाँच कारणले गर्दाखेरि घटनाहरू घटेको अहिलेसम्मको अध्ययनले देखाएको छ। यी पाँच कारणभित्र के के कुरा छन् त्यो कुराहरू म देखाउन चाहन्छु। मानवीय कारणमा मानसिक तनावमा भएको अवस्थामा सवारी चलाउनु सबभन्दा प्रमुख विषय यो हुनसक्छ। जबसम्म त्यो व्यक्ति स्वस्थ हुँदैन, जबसम्म उसले आफू ठिक छु भन्ने अवस्थामा छैन, उसको मानसिक सन्तुलन छैन, त्यस्तो अवस्थामा उसले गाडी चलायो भने त्यो दुर्घटना अवश्य हुन्छ। त्यसो भएको हुनाले सवारी चालक सबै रूपमा ऊ फिट हुनुपर्छ भन्न खोजेको यसमा। यदि सवारी चालक फिट छैन, उसको मानसिक अवस्था कतै उसले टेन्सन गरेको छ, कतै उसले सोचिरहेको छ भने त्यो अवश्य पनि दुर्घटना हुनसक्छ।
सर, म यहाँ लीला बासासम्म
त्यो देखाएको छ एउटा। अर्को अत्यधिक खुसी र अत्यधिक दुखी अवस्थामा सवारी चलाउनु। यदि सवारी चालकको हातमा स्टियरिङ हुन्छ, ऊ एकदमै इमोसनल भयो, कुनै कारणले एकदमै एक्कासी खुसी भयो अथवा ऊ एकदम घरमा पीडा छ अथवा उसलाई कसैले प्रेसर दिइरहेछ, उसलाई दुःख छ भने त्यस्तो अवस्थामा पनि उसले आफ्नो ध्यान बाटोमा केन्द्रित गर्न सक्दैन र दुर्घटना हुन्छ।
निस्किनुहोस् न माथि। त्यही हो सम्बन्धी, आउनुहोस् न, निस्किनुहोस्। ल ल ल
अर्को लामो दूरीमा थकान र निद्राका कारण हामीले देखेका छौँ 24 घन्टासम्म पनि एउटै चालकले सवारी चलाउने, जसले गर्दाखेरि धेरै दुर्घटनाहरू भएको छ। थकानले गर्दा, उसलाई निद्राको कारणले गर्दाखेरि यो समस्या आएको देखिन्छ। अर्को अपरिपक्व उमेरका सवारी चालक अनुमति पत्र प्राप्त गर्नु। उनीहरूले दिन त नेपाल सरकारले तोकेको छ, उमेरको सीमा छ, तथापि व्यक्ति उमेरले मात्र पाएको हुँदैन, सानो उमेरमा पनि अथवा उमेर भएर पनि पाएको उसको मानसिक अवस्था नभएको कारणले गर्दा पनि दुर्घटनाहरू भएको छ। ओभर स्पिडमा हाँक्ने, लिमिटमा नल्याउने त्यस्ता कारणले पनि भएको छ। अर्को मोबाइलमा कुरा गर्दै सवारी चलाउनु, यो चाहिँ अर्घाखाँचीको केसमा मलाई लाग्छ एकदम जल्दो बल्दो विषय हो, ठुलो इस्यु हो। हामीले देखेका छौँ सवारी चालकहरूले मोबाइलमा कुरा गर्ने, एउटा हातले स्टियरिङ घुमाउने, त्यसरी पनि चलाएको देखिन्छ। यो पनि दुर्घटनाको कारण हो। अर्को लापरवाहीसँग चलाउनु, जस्तै यात्रुसँग गफ गर्दै जिस्किँदै चलाउनु। यसमा भन्न खोजेको के हो भने एउटा प्रसङ्गवश अस्ति पनि एउटा कुरा आएको थियो, जबसम्म त्यो बुनोट वरिपरि महिलाहरू बस्छन्, आफ्ना साथीहरू बसेर त्यहाँ गफ गर्ने, जिस्किने, हाँस्दै जबसम्म त्यो चालकले गाडी चलाउँछ तबसम्म हाम्रा दुर्घटना जस्ता घटनाहरू कम हुँदैनन् जस्तो लाग्छ मलाई पनि। धेरै ठाउँमा यो देखिएको छ। अर्को मादक पदार्थ सेवन गरेर चलाउनु सबभन्दा महत्त्वपूर्ण अर्को पक्ष ड्रिङ्किङ एन्ड ड्राइभिङ, मादक पदार्थ सेवन गर्ने अनि चलाउने, यस्तो गर्दाखेरि घटनाहरू बढी भएका छन्। त्यसै गरी सामान्य प्राविधिक ज्ञान नहुनु, गाडीको बारेमा सामान्य खालको यतापट्टि के बिग्रियो भन्ने, यतापट्टि नट फुस्क्यो कि केही बिग्रियो कि, गाडीले थोरै आफूले चाहिँ सन्तुलन बिगार्यो अथवा गाडीले थोरै प्राविधिक रूपमा गडबडी भयो भने सङ्केत दिन्छ, आवाजहरू आउँछन्, त्यस्तो खालको पनि जानकारी नहुने गर्दाखेरि मानवीय कारणले त्यो दुर्घटना हुन्छ। त्यो प्राविधिक ज्ञान उसलाई भएन भने दुर्घटना हुन्छ। त्यसरी चप्पल लगाएर चलाउनु, योभन्दा पहिला हामीले निर्णय पनि गरेका थियौँ, जुत्ताभन्दा चप्पलले दुर्घटना निप्टाउँछ बढी। 81 ब्रेक हान्नु पऱ्यो, 81 क्लच दबाउनु पऱ्यो भने त्यो चप्पलको फिता त्यहाँ अड्केर पनि कतिपय ठाउँमा दुर्घटना भएका छन्। त्यसैले हामीले चप्पललाई रोकेर जुत्तालाई अनिवार्य गर्न सक्यौँ भने पनि केही मात्रामा दुर्घटना कम हुन सक्छ। त्यसै गरी ट्राफिक चिन्ह र नियमको पालना नगर्नु। ट्राफिक चिन्हहरू ठाउँ ठाउँमा रहेका छन्, कुन ठाउँमा ओभरटेक गर्न हुने हो, कुन ठाउँमा नहुने हो, कुन ठाउँमा रोक्नु हुने हो, कुन ठाउँमा नहुने हो जस्ता कुराहरू सबै ट्राफिक चिन्हहरूले सङ्केत गरिरहेको हुन्छ। त्यो ट्राफिक चिन्ह एक त उहाँहरूले जानकारी नआउनु, यो चिन्हले के भन्न खोजेको भन्ने कुरा चिन्न नसक्नु, अरू कुरो चिनिसकेपछि पनि त्यसको पालना नहुनु, यी कारणले गर्दाखेरि पनि दुर्घटना भएका छन्। त्यसै गरी ओभर स्पिडमा चलाउनु अर्को ठुलो कारण भनेको, महत्त्वपूर्ण कारण भनेको ओभर स्पिड नै हो। हाम्रा बाटाहरू सङ्घरा छन्, घुमर घुम्तीहरू छन्, त्यस्ता बाटाहरूमा पनि एकदम ओभर स्पिडमा 80-90को स्पिडमा, 60-70को स्पिडमा चलाउने गर्दाखेरि दुर्घटना भएको हामीले देखेका छौँ। त्यसै गरी रोगी चालक रोगी पनि भने चालक रोगी छ, उसलाई बिपी हाई छ, छारे रोग छ भने पनि त्यस्ता घटनाहरू पटक पटक घटेका छन्। त्यसैले हामीले बेला बेलामा उसको स्वास्थ्य स्थितिको बारेमा जानकारी दिनुपर्छ सवारी धनीहरूले र व्यवसायीहरूले पनि। अर्को यान्त्रिक कारण, दोस्रो कारणमा यान्त्रिक कारण छ गाडीको आफ्नै कारणले गर्दा दुर्घटना हुनु। त्यसमा सवारी साधनको परीक्षण बिना सञ्चालन गर्नु, नियमित रूपमा सवारी साधन चेक जाँच नगर्नु।
एकैपटक बिग्रेपछि, एकैपटक ब्रेक फेल भएपछि, एकैपटक इन्जिन सिज भएपछि मात्रै हामीले यस्तो भएछ मात्रै भन्छौँ। नियमित रूपमा कति समयमा, कति समयको अन्तरालमा त्यो गाडीहरू हामीले नकल गर्नुपर्ने हो, चेक जाँच गर्नुपर्ने हो, त्यो हामी गर्दैनौँ। त्यसले पनि दुर्घटना बढी भएको देखिन्छ। यसरी नक्कली र कमसल पाट पूर्जाको प्रयोग गर्नु, हामीले जेन्युन पाट पूर्जाहरूको प्रयोग कम गर्छौँ होला। यदि दुर्घटना जहाँ भएको छ त्यो सवारी धनीले, त्यो कम्पनीले जेन्युन खालको पाट पूर्जाहरूको प्रयोग नगरेका कारणले पनि दुर्घटना भएको छ। त्यसै गरी कमसल लुब्रिकेन्टको प्रयोग कम्पनीले तोकेको हुन्छ, यो इन्जिनको लागि यस्तो खालको लुब्रिकेन्ट प्रयोग गर्नुपर्छ भनेर तोकेको हुन्छ, तर हामीले जहाँ जे मन लाग्यो, जहाँ आफूलाई सजिलो छ त्यही खालको लुब्रिकेन्टहरू, जहाँ बढी आफूलाई सस्तो पर्छ त्यस्तो खालको लुब्रिकेन्टहरू प्रयोग गर्छौँ। त्यसले गर्दाखेरि पनि इन्जिनमा खराबी आउँछ र दुर्घटना हुन्छ। अर्को सवारी चलाउनु पूर्व क्लच, ब्याट्री, चक्काको नट, टायरको हावा र पानीको चेक जाँच नगरी चलाउनु। हामीले स्टार्ट गर्नुभन्दा पहिला यी पाँच कुराहरू अनिवार्य चेक गर्नुपर्छ हरेक दिन हरेक चालकले, तर हामीले यो प्रायः गर्दैनौँ। जहाँ दुर्घटना बढी हुन्छ त्यस्तो चालकले यी चिजहरू चेक गरेको हुँदैन, पूर्व चेक गरेको हुँदैन, त्यसले गर्दाखेरि दुर्घटना निम्तिन्छ। ब्रेक फेल हुनु तथा स्टेरिङ नउल्टिने कारण मलाई लाग्छ अस्तिको कारण पनि एउटा त्यही हो, स्टेरिङको उल्टिएन, यसरी काट्दाखेरि काटिएन, त्यसले ब्रेक फेल भयो भन्ने कुरा, के अरे दुर्घटना भयो भन्ने कुरा आएको छ। ब्रेक एक्कासी फेल हुनु अथवा स्टेरिङ लक हुनु, नउल्टिनु, यो पनि एउटा ठुलो समस्या हो, दुर्घटनाको एउटा कारण हो। यसरी पुराना र निम्तिसकेका इन्जिन भएका सवारी चलाउनु, सरकारले मापदण्ड तोकेको छ कति वर्षदेखि यति वर्षदेखि यति वर्षसम्मका अथवा निश्चित समयपछिका सवारी चालक सवारीहरू चलाउनु हुँदैन, तर हामीले चलाएका छौँ। त्यसले गर्दाखेरि पनि ठाउँ ठाउँमा दुर्घटनाहरू निम्तिएका छन्। अर्को कारण छ सडकको भौतिक अवस्था। अस्ति जुन दुर्घटना भयो त्यसमा पनि हामीलाई लाग्छ घुमाउरो सडक थियो, साँघुरो सडक थियो, उकालो पनि थियो, ओह्रालो पनि थियो, सबै थियो, सबै कुरो त्यहाँ मिसेको।